कार्बन उत्सर्जन न्यूनीकरण तथा वन पैदावार मार्फत कार्बन शोषित गर्दै विश्व बजारमा कार्बन व्यापारलाई औपचारिक दिने एसियाको पहिलो मुलुक कुन हो? नेपाल। नेपाल र साउदी अरबबीच श्रम सम्झौतामा हस्ताक्षर कहिले भएको हो? सन् 2026 जनवरी 25। आर्थिक सर्वेक्षण 2081-82 अनुसार वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा खुला गरिएका मुलुकको सङ्ख्या कति रहेको छ? 111। अफ्रिका कप अफ नेसन्स 2026को उपाधि जित्ने राष्ट्र कुन हो? सेनेगल। आर्थिक वर्ष 2082-83को पुस मसान्तसम्म नेपालको सार्वजनिक ऋण कति पुगेको छ? 28 खर्ब 6 अर्ब 39 करोड। स्मार्ट सहरी योजना तथा विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 कार्तिक 16 र 17। सरकारले विभिन्न 6 सेवा क्षेत्रलाई राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा जोड्ने निर्णय कहिले गरेको हो? 2082 कार्तिक 12 गते। पछिल्लो प्रतिवेदनअनुसार एआई प्रयोगमा नेपाल कतिौँ स्थानमा रहेको छ? 76औँ स्थानमा। जतिसुकै प्रयास गरे पनि सूर्य, चन्द्रमा र सत्यलाई कहिल्यै छोप्न सकिँदैन भन्ने भनाइ कसको हो? गौतम बुद्ध। सरकारले स्वचालित मार्गबाट विदेशी लगानी स्वीकृत गर्ने अधिकतम सीमा हटाउने निर्णय कहिले गरेको हो? 2082 माघ 8 गते। अमेरिकाको ब्रुमफिल्ड सिटी र ललितपुर महानगरपालिका बीच भगिनी सम्बन्ध कहिले कायम भएको हो? विक्रम सम्वत 2082 पुस 28 गते। सही निर्णय ज्ञानबाट आउँछ र सही ज्ञान अनुभवबाट भन्ने विचारक को हुन्? प्लेटो। मुगु जिल्लामा अवस्थित कोइकी हिमालमा पहिलो पटक सफल आरोहण कहिले भएको हो? विक्रम सम्वत 2082 कार्तिक 3 गते। राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2022 माघ 10 गते। काठमाडौँ महानगरपालिकाद्वारा 70 वर्ष नाघेका नागरिकलाई कहिलेदेखि घरमै पुगेर स्वास्थ्य सेवा दिने निर्णय गरिएको हो? 2082 माघ। सन् 2026 जनवरी 1 देखि कार्यकाल सुरु हुने गरी संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा चयन भएका नयाँ अस्थायी राष्ट्र कुन कुन हुन्? बहराइन, कङ्गो, लाइबेरिया, कोलम्बिया र लाटभिया। 16औं योजनाको अन्त्यसम्म नेपालको बेरोजगारी दर कतिमा झार्ने लक्ष्य रहेको छ? 5%। आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि भएको प्रदेश कुन हो? गण्डकी प्रदेश। विश्व भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26। कार्बन उत्सर्जन न्यूनीकरण तथा वन पैदावार मार्फत कार्बन शोषित गर्दै विश्व बजारमा कार्बन व्यापारलाई औपचारिक दिने एसियाको पहिलो मुलुक कुन हो? नेपाल। नेपाल र साउदी अरबबीच श्रम सम्झौतामा हस्ताक्षर कहिले भएको हो? सन् 2026 जनवरी 25। आर्थिक सर्वेक्षण 2081-82 अनुसार वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा खुला गरिएका मुलुकको सङ्ख्या कति रहेको छ? 111। अफ्रिका कप अफ नेसन्स 2026को उपाधि जित्ने राष्ट्र कुन हो? सेनेगल। आर्थिक वर्ष 2082-83को पुस मसान्तसम्म नेपालको सार्वजनिक ऋण कति पुगेको छ? 28 खर्ब 6 अर्ब 39 करोड। स्मार्ट सहरी योजना तथा विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 कार्तिक 16 र 17। सरकारले विभिन्न 6 सेवा क्षेत्रलाई राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा जोड्ने निर्णय कहिले गरेको हो? 2082 कार्तिक 12 गते। पछिल्लो प्रतिवेदनअनुसार एआई प्रयोगमा नेपाल कतिौँ स्थानमा रहेको छ? 76औँ स्थानमा। जतिसुकै प्रयास गरे पनि सूर्य, चन्द्रमा र सत्यलाई कहिल्यै छोप्न सकिँदैन भन्ने भनाइ कसको हो? गौतम बुद्ध। सरकारले स्वचालित मार्गबाट विदेशी लगानी स्वीकृत गर्ने अधिकतम सीमा हटाउने निर्णय कहिले गरेको हो? 2082 माघ 8 गते। अमेरिकाको ब्रुमफिल्ड सिटी र ललितपुर महानगरपालिका बीच भगिनी सम्बन्ध कहिले कायम भएको हो? विक्रम सम्वत 2082 पुस 28 गते। सही निर्णय ज्ञानबाट आउँछ र सही ज्ञान अनुभवबाट भन्ने विचारक को हुन्? प्लेटो। मुगु जिल्लामा अवस्थित कोइकी हिमालमा पहिलो पटक सफल आरोहण कहिले भएको हो?
विक्रम सम्वत 2082 कार्तिक 3 गते। राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2022 माघ 10 गते। काठमाडौँ महानगरपालिकाद्वारा 70 वर्ष नाघेका नागरिकलाई कहिलेदेखि घरमै पुगेर स्वास्थ्य सेवा दिने निर्णय गरिएको हो? 2082 माघ। सन् 2026 जनवरी 1 देखि कार्यकाल सुरु हुने गरी संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा चयन भएका नयाँ अस्थायी राष्ट्र कुन कुन हुन्? बहराइन, कङ्गो, लाइबेरिया, कोलम्बिया र लाटभिया। 16औं योजनाको अन्त्यसम्म नेपालको बेरोजगारी दर कतिमा झार्ने लक्ष्य रहेको छ? 5%। आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि भएको प्रदेश कुन हो? गण्डकी प्रदेश। विश्व भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26।